6 पद भएर 6 पद,
जब योनातनका छोरा अर्थात् शाऊलका नाति मेपीबोशेत दाऊद कहाँ आइपुगे, तब तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरे। अनि दाऊदले भने, मेपीबोशेत। अनि तिनले जवाफ दिए, हेर्नुहोस्, तपाईँको दास हाजिर छ।
7 पद, 7 पद,
अनि तिम्रा बाबु योनातनको खातिर म तिमीलाई दया देखाउनेछु र तिमीलाई तिम्रा पिता शाऊलको सब
8 पद, 8 पद पनि पढ,
अनि तिनले दण्डवत गरे र भने, तपाईँको दास को हो र तपाईँले म जस्तो मरेको कुकुरमाथि कृपा दृष्टि राख्नुहुन्छ?
यति पनि राख्छु। ल, यो त फेरि अझै पद पढ्नु त। पहिला कोरिन्थी 11 अध्याय, 11 अध्याय 23, 24, 25।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
हो, प्रार्थना गरौँ है। धन्यवाद छ प्रभु, सुन्दर समय दिनुभयो हामीलाई। प्रभु भोजको परिवेशहरू आराधना गऱ्यो, उपासना गऱ्यो, सुन्नुभयो, धन्यवाद छ परमेश्वर पिता। अब फेरि हामीलाई प्रभु भोजबाट भाग लिनुपर्छ। के वचन हामीलाई दिनुहोस्, प्रेरणाको उत्साहको चेतावनीको वचन दिनुहोस् र हामी आफूलाई जाँचेर यसबाट भागीदार हुन सकौँ। जो वचन छ स्वर्गस्थानबाट दिनुहोस् भन्ने चाहन्छु, बिन्ती प्रार्थना गरेँ। अन्त एउटा ठाउँ तपाईँ नाममा भन्दै फेरि पनि तपाईँले प्रतिज्ञा छ प्रस्थान 4:12, चक्र 4:6, लुका 12:12, 12, यूहन्ना 14:26 कुरा भयो। त्यो चाहिँ कमजोर दुर्बल छ, तपाईँले आत्मालाई याद दिनुहोस्, के भन्नुपर्ने सहायता गर्छ। बिन्ती प्रार्थना नाममा सुनिदिनुहोस्। म त पढेको सुन्दिनँ कि कानले पढिसक्यो भने सक्यो भन्नुहोस् है। यहाँ साउल, यो दाउदको कुरा छ। दाउद राजा भएपछि दाउद चाहिँ अब साउलको मिति भयो। साउल परिस्थिति, साउल र उसको छोरा जोनाथान चाहिँ मारियो। त्यति बेला दाउद चाहिँ राजा भयो। राजा मतलब यहुदा र पहिला दुईवटा भाग थियो, यहुदा र इजरायल थियो। इजरायलमा 10 कुल थियो भने यहुदामा 2 कुल थियो। र दाउद चाहिँ जब राजा भए 12 कुलको राजा भए, या भन्न सक्छ दाउद चाहिँ अब महाराजा भयो भन्न सक्छ। दाउद राजा भएपछि उसले के गर्दछ, म दया देखाउन चाहन्छु। कसको कारणले गर्दा? यो त जोनाथानको कारणले गर्दा म दया गर्न चाहन्छु। राजा भएपछि त्यति बेला त्यहाँ कोही छ अझै भन्ने सोध्छ। त्यति बेला एउटा व्यक्ति हुन्छ जसले जोनाथानको छोरालाई हेरचाह गर्ने हुन्छ, जसको नाम चाहिँ चिबा। अनि यो मेपीबोशेत चाहिँ कसको छोरा? दाउदको, साउलको नाति भयो, दाउदको चाहिँ जोनाथानको छोरा भयो। त्यो यो चाहिँ लङ्गडा थियो, दुवै कुरा लङ्गडा, किन लङ्गडा थियो? दोस्रो शमूएल 4 अध्याय कसरी लङ्गडा भयो? दोस्रो शमूएल 4 अध्याय चाहे 4 पदमा ल,
अनि
4को 4 पद पढ्नुहोस् त।
शाऊलका छोरा योनातनको एउटा छोरा थिए जो दुवै खुट्टामा लङ्गडा थिए। इजरायलबाट शाऊल र योनातनको खबर आउँदा तिनी 5 वर्षका थिए र तिनकी धाई आमाले तिनलाई उठाएर भागी। अनि यस्तो भयो, जब ऊ भाग्नलाई हतार गरी तब तिनी लडे र लङ्गडा भए।
ऊ चाहिँ 5 वर्षको उमेरमा लङ्गडा भएको थियो। कसरी लङ्गडा भयो? परिस्थितिको युद्ध भइरहेको थियो, परिस्थितिले इजरायलसँग युद्ध गरिरहेको थियो। त्यो त साउल राजा थियो, साउल र जोनाथन के गरे? बाउ र छोरा मार्यो। यसलाई कसले मार्यो? परिस्थितिहरूले मारेपछि यो अब यो साउलको नाति चाहिँ अब जोनाथनको छोरा चाहिँ मेफीबोशेतले जीवाले हेरचाह गर्थ्यो। अनि यसलाई पनि मार्छ कि भनेर भाग्दाखेरि चाहिँ के गर्यो? यो चाहिँ लडेर लङ्गडा भयो, लङ्गडा भयो। को चाहिँ मेफीबोशेत लङ्गडा भयो। तर पनि मेफीबोशेतलाई के गर्न चाहन्छ दाउदले? को छ त्यहाँ भनी सोद्धाखेरि यहाँ उसले भन्छ, त्यो पद पढ्नुहोस् फेरि 9 अध्याय, दोस्रो शमूएल 9 अध्याय। मेफीबोशेत जोनाथनको छोरा थियो। 6 पद पढ्नुहोस् त, ए 5 पद, 5 6।
तब राजा दाऊदले पठाएर तिनलाई लोदेबारबाट अम्मीएलका छोरा मकीरको घरबाट ल्याए। जब योनातनका छोरा अर्थात् शाऊलका नाति मेपीबोशेत दाऊद कहाँ आइपुगे,
उसले ढोग्छ दाउदलाई। अनि
तब तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरे। अनि दाऊदले भने, मेपीबोशेत। अनि तिनले जवाफ दिए, हेर्नुहोस्, तपाईँको दास हाजिर छ।
यो।